घर जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश नियुक्त गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। बुधबार बार परिसर रामशाह पथमा विरोध सभा गर्दै नेपाल बारले गैर संवैधानिक संशोधित नियमावली बमोजिम न्यायाधीश नियुक्त नगर्न पटक पटक ध्यानाकर्षण गराउँदा पनि घर जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश नियुक्त गर्न लागेको भन्दै विरोध जनाएको हो। न्यायाधीशहरूले वरीयतालाई उथलपुथल पार्दै न्याय परिषदको गरिमालाई घटाउने कुनै काम नगर्न बारले ध्यानाकर्षण गराएको छ। त्यस्तै बारले न्याय परिषद नियमावलीमा भएको गैर संवैधानिक र गैर न्यायिक संशोधन तत्काल खारेज गर्नुपर्ने माग राखेको छ। नेपाल बारका अध्यक्ष कृष्ण गोपाल घिमिरेले घर जान लागेको प्रधान न्यायाधीशले हिसाब किताब मिलाउनका लागि छिटो छिटो न्यायाधीश नियुक्त गर्न लागेको आशंका व्यक्त गर्नुभयो। नियमावली संशोधनको विवाद यथावत राखेर गर्न लागि न्यायाधीश सिफारिस रोकिनुपर्ने भन्दै उहाँले गैर संवैधानिक कामलाई बारले हेरेर मात्रै बस्न नसक्ने स्पष्ट पार्नुभयो। नेपाल बारले न्यायालयमा व्याप्त भ्रष्टाचार, विकृति, विसङ्गति अन्त्य गरी न्यायिक स्वच्छता कायम गर्न पनि माग गरेको छ।
न्यायाधीशहरूको वरीयतालाई आम रूपमा उथल पुथल बनाएको छ र नेपालको न्यायालयको गरिमालाई घटाउने काम गरेको छ भनेर नेपाल बार एसोसिएसनले लगातार एक वर्षदेखि भन्दै आयो। तर वर्तमान प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले एक वर्षदेखि नेपाल बारको यो मागलाई बेवास्ता गर्दै आयो। हामीले हाम्रो राष्ट्रिय सम्मेलनसम्मबाट यो कुरालाई पारित गर्यौँ र हामीले उहाँसँग पटक पटक माग गर्यौँ, ज्ञापन पत्र दियौँ, स्मरण पत्र दियौँ। पटक पटक यो कुराको माग गर्दा समेत यो कुरालाई व्यवस्था गरेर नेपाल बारले उठाएको यो गैर संवैधानिक विषयलाई व्यवस्था गरेर अहिले चाहिँ न्याय परिषदको बैठक बसी एउटा प्रधान न्यायाधीश जान लागेको छ। घर जान लागेको प्रधान न्यायाधीशले के हिसाब किताब मिलाउनुको लागि यो कुरा चाहिँ आज न्यायाधीश नियुक्ति गर्न लागेको हो। यसको जवाब कोसँग छ? अर्को न्यायाधीश प्रधान न्यायाधीश बन्ने लाइनमा छ, उसलाई संसदीय सुनवाई समितिले बोलाइसकेका छ। एउटा के भनिन्छ भने घर जान लागेको न्यायाधीशलाई ल्यामडग भनिन्छ। अर्को प्रधान न्यायाधीश सिफारिस भइसकेपछि रातारात न्यायाधीश नियुक्त गर्ने परिपञ्च बुनिँदैछ। नेपाल बार एसोसिएसनले यस्तो कुरा हेरेर बस्न सक्दैन। गैर संवैधानिक काम गर्ने काम अहिले सबैभन्दा बढी न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले गरिराखेको छ, जसमा वरिष्ठतम न्यायाधीश एकजना हुनुहुन्छ, कानुन मन्त्रालयका कानुन सचिव मन्त्री हुनुहुन्छ, त्यस्तै गरेर न्याय परिषदमा दुईजना कानुनविदहरू पनि हुनुहुन्छ, नेपाल बार एसोसिएसनबाट गएका एकजना कानुनविद पनि हुनुहुन्छ। यस्तो एउटा समितिले यो गैर संवैधानिक काम गरेको विषयमा एक वर्षदेखि कानुन व्यवसायीहरूको यो छाता सङ्गठन नेपाल बार एसोसिएसनले उठाएको विषयलाई व्यवस्था गरेको कारणले गर्दाखेरि हामी बाध्य भएर आन्दोलनमा उत्रेका छौँ। यो बाध्यतालाई बुझिदिनुपर्छ। धेरै ठाउँबाट न्यायाधीश नियुक्तिको विरोध भनेर भनिएको छ, यो होइन। हामी न्यायाधीश नियुक्तिको विरोधमा छैनौँ, तर गैर संवैधानिक ढङ्गबाट गरिएका यी क्रियाकलापको विरुद्धमा छौँ। न्याय परिषदको नियमावली गैर संवैधानिक छ। नियमावली संशोधन गर्नको लागि सङ्घीय कानुनले मात्रै सक्दछ, तर आज सङ्घीय कानुन होइन। सङ्घीय कानुनले नगरिकन एउटा कार्यविधिगत रूपमा गर्न पाउने कामलाई मिचेर न्याय परिषदले जथाभावी रूपमा काम गरिराखेको छ, न्यायाधीशहरूलाई तर्साएको छ। हामीले संविधान बचाउने पक्षमा यो आजको सभा गरेका हौँ। यो वर्ष दिनदेखि हाम्रो अभियान संविधान बचाउने पक्षमा हौँ। हामीले यसरी बाहिर आएका थिएनौँ, हामी बाध्य भएका छौँ।